लिएर छलफल कार्यक्रममा यहाँहरूलाई स्वागत छ अनि न्यानो न्यानो अभिवादन पनि। दर्शकवृन्द, आज समसमायिक राजनीतिक विषयमा छलफल र कुराकानी गर्नका लागि आज हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ मधेसका पुराना कम्युनिस्ट नेता तथा पूर्व मन्त्री रामचन्द्र झाजी। पुष्पलाल, मनमोहन अधिकारी र मदन भण्डारी जस्ता आदर्श नेताहरूको प्रेरणाले पञ्चायतकालदेखि नै कम्युनिस्ट बनेका नेता झा धनुषाका लामो समय तत्कालीन नेकपा एमालेको जिल्ला प्रमुखको रूपमा काम गर्नुभएको थियो भने करिब 15 वर्षसम्म जनकपुर अञ्चलको इन्चार्जको भूमिकामा समेत रहनुभएको थियो। उहाँले मधेसमा एमालेको बिउ जोगाउनको लागि ठुलो भूमिका खेलेको बताउने गरिन्छ र अहिले पनि नेता झा सत्तारूढ नेकपाकै नेताको रूपमा कार्यरत हुनुहुन्छ। उहाँ नेकपाका नेता पूर्व मन्त्री झालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। झाजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
झाजी, हामी वर्तमान राजनीतिको विषयमा सामान्य छलफल गर्छौँ। जस्तो तपाईँकै पार्टीले चलाएको यो सरकार अहिले आफैले सिर्जना गरेको सङ्कटमा फँसेको अवस्था देखिएको छ। यस्तो स्पष्ट बहुमत भएको सरकार पनि सङ्कटमा फस्नुको कारण तपाईँको विचारमा के होला जस्तो लाग्छ? जस्तो आज पनि नेकपाको सचिवालय बैठक बसेको थियो, त्यहाँ पनि खासै केही टुङ्गो लागेको अवस्था छैन जस्तो बुझेका छौँ हामीले र त्यो बैठकलाई पनि निकै चासोपूर्वक हेरिएको अवस्था छ। यस्तो सङ्कट किन आएको होला पार्टीमा, तपाईँको सरकारमा जस्तो लाग्छ तपाईँलाई?
यो कुरा के हो भने पार्टी चलाउँदा त्यो सामूहिक नेतृत्वबाट चलाउनु पर्छ। कम्युनिस्ट पार्टी सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारीको आधारमा चल्दै आएको पार्टी हो र यही हिसाबले हाम्रो पुरानो मतलब सङ्गठन सञ्चालन, सरकार सञ्चालनको प्रणाली जुन छ त्यो प्रणाली हाम्रो सामूहिक नेतृत्वको प्रणाली हो। तर प्रधानमन्त्रीजी अर्थात् केपी शर्मा ओलीजी यो पछिल्लो घटनाक्रमदेखि पहिलेदेखि नै उहाँ चाहिँ स्वेच्छाचारी ढङ्गले म लोकप्रिय छु, मेरै नाउँमा बहुमत आएको छ भन्ठानेर उहाँ चाहिँ आफूलाई सर्वे सर्वा केन्द्र भागमा राखेर जे मन लाग्छ त्यही गर्ने। अब कुरा के हो भने कम्युनिस्ट पार्टीको सरकार छ भन्ने स्वाभाविक रूपमा देशको अहिले संविधानले पनि मतलब समाजवादको गन्तव्यलाई प्रत्याभूत गरेको छ, त्यस दिशामा पनि कदम चाल्नु पर्ने, त्यो पनि कुनै कदम चालिएको त्यो प्रभावकारी देखिँदैन। अनि सुशासनको बारेमा भ्रष्टाचारको विरोधमा कम्युनिस्ट पार्टीको सदा एउटा अरान रहिआएको र हाम्रो एउटा सङ्कल्प रहिआएको, हामी चाहिँ मनमोहन अधिकारी र मदन भण्डारी, पुष्पलाल जस्ता मतलब एउटा शिखर पुरुषहरूको आदर्शबाट प्रेरित भएर जसमाथि चाहिँ जिन्दगीमा एक कलङ्कको टिको लागेन त्यस्ताहरूको आदर्शलाई पछ्याउने पार्टी अहिले मानिदिनुहोस् अब विभिन्न आरोपहरू भ्रष्टाचारको विभिन्न रूपमा मुछिएको छ र यी मुछिएका आरोपहरूमा मतलब जाँचको पनि मानिदिनुहोस् सरकार चोखै होला, प्रधानमन्त्री चोखै हुनुहोला, त उहाँले जाँचबाट त पछि हट्नु पर्दैन। जाँच कुनै केही उठ्यो, लोक निन्दा लोकतन्त्रको मतलब मूल एउटा स्तम्भ हो। लोक निन्दा हुन बित्तिकै त्यसलाई चाहिँ स्पष्ट गर्ने, त्यसलाई जाँच गरेर सत्य तथ्य के हो त्यो जनसमक्ष ल्याउने, त्यो पनि गरिएन। दोस्रो कुरो विकास निर्माणको सन्दर्भमा सार्वजनिक खरिद ऐन जुन छ त्यो डिफेक्टिभ छ, जसको कारणले गर्दा ठेकेदारहरू वर्षौँसम्म योजनालाई झुलाउने, एउटा योजनामा चाहिँ 200-200% बढी चाहिँ मतलब एस्टिमेट गर्ने, अनि हरेक हिसाबले मैले चाहिँ पर नै कान्तिपुरमा चाहिँ लेखेर 10-11 वटा चाहिँ ती विषयहरू उठाए र पार्टीभित्र अरू साथीहरूले पनि उठाउनुभयो, तर त्यो पनि संशोधन नगर्ने र यथास्थितिमा चाहिँ मतलब विकासको समृद्धिको मूल फुटाउँछु, समृद्धिको नारा दिएर उहाँ समृद्धि गर्नुहुन्छ। अब समृद्धि त मनोगत आग्रहबाट हुँदैन, समृद्धिको लागि त आवश्यक व्यवस्थापन, आवश्यक कानुनी व्यवस्था, आवश्यक जनशक्ति व्यवस्थापन गर्नुपर्ने, त्यो पनि चाहिँ गर्न भ्याउनु भएन। र यस हिसाबले यो पछिल्लो चरणमा लकडाउन रहेको अवस्थामा, संसार कोरोनाको विश्वव्यापी कहरबाट चाहिँ पीडित रहेको अवस्थामा उहाँले चाहिँ अर्कै समस्या ल्याइदिनु भयो। अध्यादेश मतलब पार्टी फुटाउने जुन 50-50% संसदीय दल र केन्द्रीय कमिटीको व्यवस्था थियो, त्यो व्यवस्थालाई हटाएर 40-40% अर्थात् पार्टी फुटाउन सजिलो होस्। जुन पहिले जुन संविधान सभाको कालमा पार्टी फुटाएर यताबाट उता, उताबाट उता, यो सरकार खसाएर अर्को सरकार बनाउने त्यो खेल चल्दै थियो, त्यो खेलबाट आजित भएको मुलुकलाई अर्कै मतलब कानुनी व्यवस्था गरेर अर्थात् दल फोर्न सजिलो नहोस् भनेर कानुनी व्यवस्था गरेर जुन व्यवस्था आयो त्यसलाई उहाँले चाहिँ बिना पार्टीमा छलफल गरेर, त्यो आवश्यक अहिले थिएन। यदि आवश्यक थियो भन्ने पार्टीका सिनियर लिडरहरूसँग छलफल गर्ने, सचिवालयमा छलफल गर्ने, स्थायी कमिटीमा छलफल गर्ने अनि यस्ता विषयहरूमा हात हाल्नु पर्थ्यो। त्यो नगरिकन उहाँ चाहिँ आफू खुसी सिधै चाहिँ हात हालेर अनि लिडरहरू यो के गर्न थाल्नुभयो तपाईँ भन्ने सोद्धाखेरि हामी अर्को पार्टी फुटाउने, हाम्रो आफ्नो पार्टी फुटाउने मतलब योजना छैन, अर्को पार्टी फुटाउने योजना छ। अर्को पार्टी जुन बाटोबाट जान्छ, कानुन जुन अर्को पार्टीको लागि बन्छ, त्यो पार्टीबाट त आफ्नो पार्टी पनि फुट्न सक्छ, त्यो विषय पनि हेक्का राख्नुपर्ने। अर्कोको मतलब घरमा, सिसाको घरमाथि यदि ढुङ्गा हान्ने हो भने स्वाभाविक रूपमा त्यो ढुङ्गा फर्केर आफ्नो घरमा पनि पर्न सक्छ र आफ्नो घर पनि ध्वस्त हुन सक्छ। र अहिलेको त्यो आवश्यकता पनि थिएन। त्यो आवश्यकता नभएको बेलामा चाहिँ उहाँले ल्याउनु भयो, जसले गर्दा सबैलाई सशङ्कित पार्यो। सत्ताधारी पार्टी कम्युनिस्ट पार्टीलाई सशङ्कित पार्यो, सारा प्रतिपक्षलाई सशङ्कित पार्यो र सिँगै मुलुकलाई सशङ्कित पार्यो। र यही मतलब शङ्काको बीचमा उहाँमाथि चाहिँ पार्टीभित्रबाट आवाज उठेको छ कि तपाईँको सोचाइ अहिले ठिक छैन, मानसिक स्थिति ठिक छैन, तपाईँ के गरिराख्नु भएको छ, यस्तै गरिराख्नुभयो भने तपाईँ मुलुकलाई बर्बाद गर्नुहुन्छ। त्यही भएर त तुरन्त चाहिँ स्थायी कमिटीको बैठक बोलाउनुहोस् र आवश्यक छलफल गरेर निकास एउटा मुलुकलाई दिनुहोस्। के निकास हुन सक्छ, के माग गर्छन् साथीहरू, ती मागमा तपाईँ चाहिँ निकास दिनुहोस् भनेर चाहिँ साथीहरू छलफल गरिराख्नु भएको छ। आज सचिवालयको बैठक थियो, अहिले तपाईँसँग कुरा गर्दा गर्दा सचिवालयको निर्णय के भयो त्यो मलाई थाहा भएन। म तपाईँकै यो मतलब लाइभमा मतलब संलग्न भएको कारणले गर्दा अरू समाचार मैले सुन्न र देख्न पाइनँ। तर जे होस्, सचिवालयको बैठकबाट कुनै निर्णय होला भन्ने हामीलाई पनि लागेको थिएन। सचिवालयको बैठक स्थायी कमिटीको बैठक बोलाउने र त्यो बैठकको लागि समय र एजेन्डा निर्धारण गर्ने, यस हिसाबले चाहिँ सचिवालयको बैठक बसेको थियो। र अब यसमा के गर्नुहुन्छ, कहिले चाहिँ मतलब स्थायी कमिटीको बैठक बोलाउनुहुन्छ, के छ त्यो त अहिले म सुन्दैछु कि संसदीय दलमा चाहिँ म त हस्ताक्षर गराउने रे, गराउँदै हुनुहुन्छ रे, यति बहुमत हो उति भयो। यो बहुमत मतलब संसदीय दलको बहुमत काम गर्दैन। संसदीय दलमा कति छ के छ, एकजना संसदीय दलका साथीहरू त्यो लिडरले भन्यो भने एउटा मतलब कागजमा दस्तखत गर्ने, अर्कोले भन्यो भने अर्कोमा गर्ने, यसरी दुवैतिर गर्ने पनि कति होलान् कति होलान्, यसरी संसदीय दल
एउटा दुईटा लाइन देखिएको छ नि त झाजी। ओली समूहमा पनि दुईटा लाइन देखिएको अवस्था छ, प्रचण्ड समूहको पनि दुईटा धार देखिएको अवस्था छ। एउटाले चाहिँ ओली समूहमै चाहिँ एउटाले सहमति खोजौँ, अर्कोले चाहिँ भिड्ने भन्ने जस्तो कुरा गर्दैछन् भने प्रचण्ड समूहको पनि दुई धार देखेको अवस्था छ, ओलीलाई हटाउने कि समझदारी गर्ने, होइन?
होइन, हटाउने कि नहटाउने विषय त मतलब स्थायी कमिटीको बैठकमा होला।
यस्तो किसिमको
अहिले चाहिँ त्यो बैठक छलफलको विषय बनेको छैन। स्थायी कमिटीको पहिले औपचारिक बैठक त बसाउनुहोस्, त्यसपछि चाहिँ के के विषय आउँछ त्यो स्थायी कमिटीका सदस्यहरूसँग छलफल गरेर ती विषयमा छलफल गर्ने र निकास दिने र यसलाई डिरेल्ड गर्न अनावश्यक मतलब त अर्कोतिर चाहिँ डिरेल्ड गर्न चाहिँ काम गरिराख्नु भएको छ र अर्कै अर्कै विषयमा अल्झाउन खोजिराख्नु भएको छ, जो सम्भव छैन, जसमा अल्झिने स्थिति छैन।
के हुन्छ त अब नेकपामा?
अब नेकपाको सरकार
सरकार परिवर्तनसम्मको कुरा छ, प्रधानमन्त्री परिवर्तन गर्ने भन्ने कुरा पनि उठिरहेको अवस्था छ। के हुन्छ त अब देशमा अथवा तपाईँहरूको पार्टी नेकपामा
होइन, अब सरकार परिवर्तन गर्ने होइन, त्यसबारेमा त छलफल स्थायी कमिटीले गर्ला। अहिले नै मानिदिनुहोस्, अब सबै कुरा त भन्न मिलेन। त्यो स्थायी कमिटी के एजेन्डा तय गर्छ र के एजेन्डामा छलफल गर्छ त्यो हिसाबले पहिले त स्थायी कमिटीको बैठक होस्, त्यसपछि कुनै कुरा होला। केही न केही त उहाँले निकास दिनै पर्छ, किनभने हरेक कुरामा सबैलाई झुक्क्याउने, सबैलाई मतलब हुत्याउने यसरी चाहिँ गर्नुभयो भने पार्टी कसरी चल्छ? पार्टी त एउटा विश्वासको आधारमा चल्छ। उहाँले राम्रो ढङ्गले पार्टी चलाउनु भयो भने राम्रो ढङ्गले चल्छ, होइन भने चाहिँ उहाँ चाहिँ जथाभावी गर्नुभयो भने उहाँले पार्टीको नेतृत्व छोड्नुपर्छ र अर्कोलाई त सक्षम व्यक्तिलाई जिम्मा लगाउनु पर्छ। यही छलफलमा अहिले चाहिँ पार्टी लागेको छ।
के छ त? नेकपा फुट्छ जस्तो स्थिति पनि पैदा भएको अवस्था छ। तपाईँ एउटा पुरानो कम्युनिस्ट नेता हुनुहुन्छ।
अनि फुट्ने कुरा त हुनै सक्दैन, किनभने फुटेर पटक पटक पार्टीहरू फुटेर चाहिँ सबैले आफ्नो हैसियत देखिसकेका छन्। त्यही भएर चाहिँ फुट्ने मतलब नाममा फुट्नेको कुरामा त कोही सहमत छैन। उहाँ चाहिँ अलिक घुड्की देखाइराख्नु भएको छ, त्यसो भए मेरो कुरा मानिँदैन भने म पार्टी फुटाउँछु। पार्टी फुटाउनेहरूको के हविगत विगतमा भएको छ त्यो उहाँलाई थाहा छँदैछ। त्यही भएर चाहिँ उहाँ पार्टी फुटाउने वा उहाँको सङ्घमा चाहिँ सांसदहरू या केन्द्रीय कमिटीका सदस्यहरू पार्टी फुटाउन जाने त्यो सम्भव हुन सक्दैन। त्यसमा उहाँको साथ भेट्दै भेट्दैन। उहाँ मानिदिनुहोस् अब एक कालखण्डमा नेतृत्व गरेर आउनुभयो, राम्रै लिडर हुनुहुन्छ, राम्रै मतलब प्रतिपक्षमाथि आक्रामक ढङ्गले प्रस्तुत हुनुभयो। विगतमा मतलब भारतसँग लकडाउन भएको अवस्थामा भारतसँग जुन मतलब नाकाबन्दी थियो त्यो अवस्थामा उहाँ राष्ट्रियताको पक्षमा दरै गरी उभिनुभयो, जसले गर्दा चाहिँ उहाँप्रति एक खालको चाहिँ मुलुकमा वातावरण पनि बन्यो। तर हरेक कुरामा चाहिँ उहाँ मानिदिनुहोस् म एक्लै छु, उहाँका मतलब नजिकका मान्छेहरू भन्छ कि उहाँ यशस्वी हुन्छ, उहाँकै मतलब बलमा चाहिँ बहुमत आएको छ। म तपाईँलाई जानकारी गराउँछु, उहाँको बलमा कम्युनिस्ट पार्टी लोकप्रिय भएको होइन। पुष्पलालदेखि लिएर पुष्पलाल निरन्तर लोकतन्त्रको लागि जुन अनवरत सङ्घर्ष आजीवन जीवन पर्यन्त सङ्घर्ष गर्नुभयो, त्यो कम्युनिस्ट पार्टीको लोकप्रियताको एउटा खजाना हो। त्यसपछि चाहिँ मनमोहन अधिकारीको जुन एउटा स्वच्छ व्यक्तित्व थियो, जो मानिदिनुहोस् अब उहाँ लामै कालदेखि चाहिँ प्रजातन्त्रको लागि लोकतन्त्रको लागि लड्नुभयो, अर्नुभयो र मतलब प्रधानमन्त्री हुँदा हुँदै पनि एक पैसाको कुनै मानिदिनुहोस् कलङ्क उहाँमाथि आएन, त्यो पुँजी पनि कम्युनिस्ट पार्टीसँग छ। अर्को मदन भण्डारीको जुन एउटा मतलब ओजस्वी नेतृत्व थियो, उहाँको जुन वाक्यमा चतुरता थियो, उहाँको निर्णयमा जुन दृढता थियो, उहाँको विचारमा जुन प्रौढता थियो, ती सबै को सङ्कलित भाग माधव नेपालको सङ्गठित जुन मतलब सङ्गठन सञ्चालन गर्ने जुन एउटा व्यवस्थापन गर्ने चाहिँ स्किल छ, ती सबै कुराको मतलब सङ्कलित एउटा के अरे कम्युनिस्ट पार्टीको यश रहेको, जसलाई उहाँ अहङ्कारवश आफ्नो मात्रै यशको कारणले गर्दा बहुमत आएको, एक दिनको कारणले गर्दा, एक कालखण्डको कारणले गर्दा कम्युनिस्ट पार्टीले बहुमत हासिल गरेको छैन। यो जस हो।
त्यो त यस्तो भयो नि, त्यो इतिहास मात्रै देखाएर अब जनताले पत्याउने अवस्थाबाट अलिकति कम्युनिस्ट पार्टी चाहिँ पछाडि परेको अवस्था जस्तो लाग्यो होइन। एकपछि अर्को काण्डमा फस्दैछ अहिले यहाँसम्म कि अब सांसदलाई नै नेकपाले अपहरण गराएर लगेको समेतको आरोप आइरहेको अवस्था छ र त्यो अपहरणको मुद्दा दर्ता हुन समेत दिएको अवस्था छैन।
होइन, उहाँ जति
यस्तो
होइन, कुरा के हो भने, कुरा म कुरा प्रस्ताउँदैछु। कुरा के हो भने जति अर्जित जस थियो त्यो यो विगतको 2-3 वटा काण्डमा, 3-4 वटा काण्डमा उहाँ चाहिँ त्यो यसको घैटो जुन छ त्यो घोप्टाइदिनु हो र यस चाहिँ मतलब उहाँद्वारा चाहिँ क्षयीकरण हुँदैछ। त्यसले गर्दा दोस्रो मानिदिनुहोस्, अब अहिले मतलब कुनै पार्टी फुटाउने र कुनै फुटाउनको लागि चाहिँ अनुचित मतलब प्रयास गर्ने, अपहरण भयो कि भएन त्यो अलग विषय, छलफलको विषय हुन सक्छ, तर जसरी मानिदिनुहोस् प्रयास गर्नुभयो त्यो अनुचित प्रयास हो। त्यसरी कुनै पार्टीको सांसदलाई गएर चाहिँ मतलब ल्याउने, फोर्ने, तोड्ने, पार्टीलाई, लोकतन्त्रलाई क्षतिग्रस्त गर्ने यो काम उहाँको होइन। यदि कुनै दलको मानिदिनुहोस् अब सांसदहरू असन्तुष्ट छन्, उनी अलग मतलब हुन चाहन्छन्, अलग भएर चाहिँ आफ्नो मतलब पार्टी फोर्ने कानुनी प्रक्रिया पुर्याएर आउँछन्, निर्वाचन आयोगमा जान्छन्, संसदीय दलमा या संसदमा जान्छन् भने ती कुरा अलग हो। तर उहाँहरूको भूमिका त त्यसमा हुनु हुँदैन थियो। उहाँको मतलब नेकपाको कुनै सांसद अथवा केन्द्रीय कमिटी सदस्य वा कुनै पूर्व प्रहरी पदाधिकारीलाई लिएर चाहिँ गएर चाहिँ यी कामहरूमा चाहिँ मतलब एक खालको दबाब दिने या आग्रह गर्ने, दुराग्रह गर्ने, जेसुकै गर्ने त्यो उहाँहरूको काम छैन। उहाँहरूको काम चाहिँ लोकतन्त्रको रक्षा गर्ने, अहिले कोरोनाको एउटा महामारीको अवस्थामा राहत वितरण गर्ने, देशको मानिदिनुहोस् अब आर्थिक स्थिति, भोलि मानिदिनुहोस् विदेशबाट चाहिँ रोजगार गमाएर चाहिँ मान्छेहरू नेपाल फर्कलान्, तिनीहरूको लागि चाहिँ के कस्तो चाहिँ रोजगारीको व्यवस्था गर्ने, नत्र अहिले त 24% रेमिटेन्समा मुलुक चलिरहेको छ। त 24% रेमिटेन्स मानिदिनुहोस् अब धराशायी भयो भने मुलुक कसरी चल्छ? कृषि यसरी पनि यसरी घाटाको रोजगार छ, उद्योगमा 10% भन्दा बढी जिडिपीमा योगदान छैन। यस्तो स्थितिमा चाहिँ मुलुकको आगामी आर्थिक योजना के हुनुपर्छ त्यो योजनामा लाग्नुपर्ने, त्यो नलागिकन चाहिँ अनुचित अनुचित काम, अनावश्यक काममा चाहिँ उहाँ हात हाल्नुभयो, जसले गर्दा चाहिँ मुलुक उहाँबाट चाहिँ एक खालको निकास खोज्दैछ। प्रतिपक्षी दलहरू पनि विभिन्न मतलब कानुनी उपचार खोज्दैछन् र सत्तारूढ दलकै भित्रबाट पनि उहाँलाई चाहिँ एक हिसाबले चाहिँ यसको निकास दिनुहोस्, किन यसरी गर्नुभयो त्यसको बारेमा छलफल गर्नुभयो। अनि यदि तपाईँ चाहिँ आफ्ना पार्टीका साथीहरूलाई चित्त बुझाउन सक्नुभयो भने ठिकै छ, चित्त बुझाउन सक्नु भएन भने तपाईँ चाहिँ बाटो क्लियर गर्नुहोस् भन्ने अहिलेको छलफलको चुरो रहेको।
तपाईँको विचारमा यो नेकपाको यो विवाद कहाँ गएर टुङ्गिएला जस्तो लाग्छ त? समाधान के त?
विचार भनेको कमरेड केपी ओली जबसम्म आफ्नो मतलब रियलाइजेसन गर्नुहुन्न र उहाँबाट पार्टी पनि राम्ररी चलेन, पार्टीको कुरा म भन्दैछु, 1.5-2 वर्षदेखि चाहिँ जुन मतलब केन्द्रीय कमिटीको उहाँ नेतृत्व गरिराख्नु भएको छ, एउटा पनि कमिटी चलायमान अवस्था छैन। तपाईँ 2 नम्बरमा हुनुहुन्छ, 2 नम्बर प्रदेशमा हुनुहुन्छ, तपाईँलाई थाहा होला 2 नम्बरको प्रदेश कमिटी नै चलायमान छैन, एउटा बैठक बसाउन सकेन, कुनै जिल्ला कमिटी चलायमान छैन, कुनै तलका कमिटी चलायमान छैन। यदि मानिदिनुहोस् दलीय व्यवस्थामा तलका मतलब कमिटीहरू चलायमान भएन भने त्यो पार्टी कसरी चल्ला? यो पार्टी त यसरी क्षय भएर जान्छ, क्षयीकृत भएर जान्छ। त्यस हिसाबले हाम्रो बुझाइ पनि त्यही हो कि उहाँ अध्यक्षको हैसियतले पनि पार्टी चलाउन सक्नु भएन र प्रधानमन्त्रीको हैसियतले पनि देश चलाउन सक्नु भएन। उहाँ यो विकास गरे, त्यो गरे, यो गरे, 17वटा चाहिँ कुरा गर्दै हुनुहुन्छ। रेमिटेन्सको मतलब बाहिर मुलुकमा चाहिँ पसिना बगाएर जुन रेमिटेन्स मान्छे पठाउँदैछन् त्यसमा चुरीफुरी गरेर उहाँ चाहिँ देखाउन खोज्दै हुनुहुन्छ कि मैले यस्तो गरेँ, उस्तो गरेँ, यसरी यसरी विकास गरेँ। विकास होइन, उहाँको समयमा विकासको गति राम्रो तीव्र गति हुन सकेका छैन, या मतलब विकासमा पारदर्शिता छैन। उहाँ तपाईँ आफ्नै जिल्लामा हेर्नुहोस् त, त्यो के अरे हुलाकी सडक बन्यो त कमलाको पुल बन्यो, 7 वर्षदेखि बनिरहेछ, कुन मतलब तीव्र गतिमा बन्यो भनेर चाहिँ भन्दै हुनुहुन्छ। 4 वर्षदेखि रोडहरू चाहिँ जिल्लाका रोडहरू चाहिँ बन्दैछ, तराई क्षेत्रका रोडहरू 4-5 वर्षदेखि बन्दैछ, अहिलेसम्म चाहिँ रोड कम्प्लिट हुन सकेका छैन, क्वालिटी त्यस्तै रद्दी छ। यी सबै कुरामा चाहिँ उहाँ के को नाक फुलाइराख्नु भएको छ, के को घमण्ड गरिराख्नु भएको छ कि मैले यति विकास गरेँ, ऊ गरेँ, त्यो गरेँ।
कृषिमा मतलब कुनै मानिदिनुहोस् अब चमत्कार आउन सकेका छैन, उत्पादनमा कुनै वृद्धि हुन सकेका छैन। अब बल्ल बल्ल मतलब मानिदिनुहोस् अब आगामी आर्थिक वर्षदेखि के होला त्यो भन्न सकिँदैन, किनभने कृषि मन्त्रीको रूपमा आउनुभएका व्यक्ति अलि चाहिँ इमान्दारै र जेहनदार मान्छे हुनुहुन्छ, उहाँ के गर्नुहुन्छ त्यो त अलग विषय हो, तर अहिलेसम्म त केही देखा परेको छैन।
यसको मतलब प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिनु नै एउटा विकल्पको रूपमा अहिलेको अवस्था देखिएको हो।
होइन त अर्को विकल्प के होला र? या त मुलुक मानिदिनुहोस् दुर्गतिमा जाला, या उहाँ निकास दिने, दुईटा मध्ये त एउटा।
तर उहाँको मुड हेर्दाखेरि त कुनै पनि हालतमा प्रधानमन्त्री छोड्ने जस्तो अवस्था देखिएको छैन, बरु पार्टी फुटाउन तयार हुने जस्तो सम्मको कुरा आउँदैछ।
उहाँ 2 वर्षभन्दा सुन्नुहोस्, 2 वर्ष उहाँ चलाइसक्नुभयो। कुनै मतलब नेतृत्वकर्ताको लागि 2 वर्षको समय काफी समय हो। उहाँ आफ्नो क्षमता योग्यता देखाउने यदि गर्नुहुन्थ्यो भने यो समयमा देखाउन सक्नुहुन्थ्यो, तर चाहिँ यो 2 वर्षभन्दा बढीको समयमा उहाँ देखाउन सक्नु भएको छैन। यद्यपि उहाँलाई रोग छ, रोग छ भने त उपचार गराए हुन्छ। रोग मतलब मुलुकको टाउकोमा रोग, उहाँ आफ्नो व्यक्तिगत रोग मुलुकको टाउकोमा बिसाउनु हुँदैन नि। रोग छ भने उपचार गराए हुन्छ, आराम गरे हुन्छ। उहाँको कम्युनिस्ट पार्टीको निर्माणमा या लोकतन्त्रको मतलब क्रममा उहाँको योगदान छ, त्यसलाई हामी कदर गर्छौँ। तर त्यो योगदान यति बेला आएर चाहिँ जुन मतलब स्थिति उहाँको भएको छ, त्यो योगदान त पछिल्ला सबै योगदानहरूलाई चाहिँ माइनस गरिरहेछ।
अर्को त्यही त यो देशमा अहिले एउटा यो अधिनायकवादको अवस्था पनि देखिएको जस्तो लाग्छ। भर्खरै तपाईँको जनता समाजवादी पार्टी जुन एकीकरण भएको छ, जनता समाजवादी पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको एउटा अन्तर्वार्ता रेडियो नेपालमा बजेको थियो। उहाँले केही शब्दहरू जुन प्रयोग गर्नुभएको थियो त्यसलाई लिएर एउटा ठुलो विवाद भएको अवस्था छ होइन, जसमा चाहिँ अब तपाईँको रेडियोमा काम गर्ने दुईजना के अरे कार्यकारी निर्देशक सुरेश कुमार कार्की र समाचार प्रमुख नवराज लम्सालजीसँग पनि स्पष्टीकरण सोधिएको अवस्था छ सञ्चार मन्त्रालयद्वारा। यस्तो मतलब आफ्नो किसिमको अभिव्यक्ति सुन्न नपाउँदाखेरि आफ्नो बारेमा कसैले विरोधाभास कुरा गर्ने बित्तिकै यस्तो किसिमको स्थितिहरू पनि यो नेकपा सरकारले देखाएको अवस्था छ। फेसबुकमा कसैले ट्विट गरेको, ट्विटरमा कसैले लेख्दाखेरि पक्राउ परेको अवस्थाहरू छ। यो के नेकपा मतलब कम्युनिस्ट पार्टीको शैली यही हो त?
यो कम्युनिस्ट पार्टीको शैली होइन, उहाँ प्रधानमन्त्रीजीको शैली हो। हामी चाहिँ मानिदिनुहोस् आलोचकलाई नजिकै राखेर चाहिँ आलोचना सुन्न तयार छौँ। हामी चाहिँ आलोचनालाई अस्वीकार गर्दैनौँ। कसैले मानिदिनुहोस् अब स्वस्थ विरोध गर्दैमा हामी त्यसलाई इन्कार गर्नु हुँदैन र हामी त्यसरी त्यो स्कुलिङबाट, त्यो शिक्षा दीक्षाबाट आएका पनि छैनौँ। जसले मानिदिनुहोस् कुनै विषयमा चाहिँ आलोचना गर्छ, त्यो आलोचनाप्रति हामी गम्भीर हुन्छौँ, त्यसलाई मतलब समीक्षा गर्छौँ, त्यसलाई हामी हेर्छौँ, हेर्नुपर्छ। उहाँले पनि हेर्नु पर्थ्यो आलोचना के विषयलाई भइरहेको छ। यदि आलोचना भइरहेको छ भने आफूलाई सच्याउने या आलोचना भइरहेका विषयहरूप्रति सचेष्ट हुने, त्यो नगरिकन चाहिँ आलोचना गर्यो, आलोचना गर्दैमा मतलब के कुनै अधिनायकवाद हो कि आलोचना गर्नेलाई सबैलाई जेल ठुस्दै जाने? लोकतन्त्रको यो चरित्र त छैन। मैले पनि सुने
तर अवस्था त त्यस्तै देखिएको छ नि त
बाबुरामजीको शब्दको चयन कति उपयुक्त थियो अनुपयुक्त थियो त्यो अलग विषय छ, तर सारमा उहाँ चाहिँ जे भन्नुभयो त्यो सारमा चाहिँ उहाँले अनुचित भन्नुभएको छैन, उहाँले चाहिँ ठिकै भन्नुभयो र उहाँका कुरालाई कम्तीमा आत्मसात गर्नु पर्थ्यो।
अवस्था। त्यसै गरिकन अब अहिले भर्खरै एकीकरण भएको जनता समाजवादी पार्टीको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले?
जनता समाजवादी पार्टीको भविष्य कस्तो होला त्यो उहाँहरूको लिडरको स्किल।
जुन चाहिँ अब तपाईँको ठ्याक्कै कस्तो भयो भने प्रधानमन्त्री ओलीले ल्याउनु भएको दुईटा अध्यादेशकै बाई प्रोडक्टको रूपमा लिनुपर्छ यो पार्टी एकीकरण? अब यो जुन किसिमले फुटाउन ल्याउनु भयो तर यो उल्टो परिणाम निस्क्यो। यहाँ जनता समाजवादी पार्टीको रूपमा एउटा नयाँ पार्टी सिर्जना भयो। यसको भविष्य कस्तो देख्नुहुन्छ? एउटा तपाईँले मधेसमा एउटा मधेसको लागि पहिलेदेखि नै आवाज उठाइरहेको, मधेसमा काम गर्नुभएको पुरानो अनुभव भएको नेताको हैसियतले भन्दाखेरि अब कस्तो देख्नुहुन्छ?
म सुन्नु, मेरो बुझाइ के छ भने उहाँहरू यदि व्यवस्थापन गर्न सक्नुभयो, लोकतन्त्रमा जति कम पार्टी हुन्छ त्यति राम्रो। तब दुईटा पार्टी मिलेर एउटा पार्टी भएको छ त स्वाभाविक रूपमा चाहिँ त्यो राम्रो कुरो हो। तर व्यवस्थापन सम्बन्धी जुन चुनौती छ त्यसलाई उहाँ कसरी सामना गर्नुहुन्छ? उहाँका पार्टीभित्र चाहिँ असन्तुष्टहरूको ठुलो जमात छ। एक त कम्युनिस्ट पार्टीमा पनि असन्तुष्टिहरू त आफ्नो ठाउँमा छँदैछ, तर उहाँको पार्टी असन्तुष्टहरूको भिड छ र ती असन्तुष्टहरूको भिडलाई कसरी उहाँ चाहिँ व्यवस्थापन गर्नुहुन्छ त्यो उहाँहरूको स्किलमाथि भर पर्छ। मेरो शुभकामना छ, राम्रै गरी चलोस्, उहाँ आफ्नो पार्टी चलाउन सफल हुनुहोस्, मेरो शुभकामना छ।
झाजी, अहिले विश्व कोरोना भाइरसको महामारीको चपेटामा परेको बेला हाम्रो देश पनि त्यसबाट अछुतो रहेको अवस्था छैन। विगत 34-35 दिनदेखि चाहिँ लकडाउनको अवस्था छ। जनताहरू जुन चाहिँ दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने जनताहरूमा एउटा ठुलो समस्या आएको छ। तपाईँहरूको चाहिँ यो अहिलेको अवस्था, पार्टीको अवस्था देख्दाखेरि जनताभन्दा पनि आफ्नै पार्टीको चाहिँ षड्यन्त्रमा, मतलब प्रधानमन्त्री, तपाईँको भाषामा भन्नुपर्दाखेरि प्रधानमन्त्रीले गर्दाखेरि सिर्जना भएको अवस्था भएकोले खासमा अहिले यो जनताको लागि गर्नुपर्ने कामहरू सबै रोकिएको अवस्था देखिएको छ।
अनि यसमा यसलाई दुई पाटोमा, यसको दुई पाटोमा म चाहिँ आफ्नो कुरा राख्न चाहन्छु।
यसको यो
एउटा पाटो भनेको उपचार लगायतका विषय हो र कोरोनाको रोकथामको विषय हो। त्यो विषय त्यति भयावह नेपालमा आन अर्को मुलुकको तुलनामा नेपालमा त्यति भयावह देखा छैन। यस मानेमा समयमै सरकार लकडाउन गर्यो, त्यो पनि एउटा चाहिँ सचेतता हो र यस मानेमा त्यो सरकारको काम त्यति आलोचनाको विषय छैन। दोस्रो कुरो मतलब राहतको सवालमा राहत स्थानीय निकायहरूलाई जिम्मा दिएको छ, राहतको स्थानीय निकायहरू गरी पनि रहेको छ र कतै मानिदिनुहोस् अलि बुद्धि नपुर्याएर अलि व्यवस्थापन ठिक ढङ्गले नगरेर आलोचनाको शिकार पनि भइरहेको छ। तर चाहिँ केन्द्रीय सरकारको जुन विधिवत एउटा चाहिँ योजना हुनुपर्थ्यो, खास गरी मानिदिनुहोस् अब लकडाउनको अवधिमा चाहिँ विभिन्न ठाउँ फँसेकाहरूलाई चाहिँ राहत कसरी पुर्याउने। अब यहाँ म काठमाडौँमा बसेको छु, तपाईँलाई थाहा भयो होला, यहाँ काठमाडौँमा धनुषा जिल्लाका या मतलब तराईका विभिन्न जिल्लाका व्यक्तिहरू हामीसँग चाहिँ सम्पर्क गरेर कि हामी चाहिँ अलपत्र परेका छौँ, हामीसँग पैसा पनि छैन अनि बस्ने व्यवस्था पनि चाहिँ अब बिस्तारै चाहिँ खुम्चिँदै गइरहेछ, त्यसरी हामीलाई चाहिँ गाउँ पुर्याइदिनुहोस्, आफ्नो जिल्ला पुर्याइदिनुहोस् भनेर हामी चाहिँ मतलब व्यवस्था गरेर पठायौँ पनि, थुप्रैजनालाई पठायौँ। तर यदि मान्छे अब सरकार अहिले फेरि मानिदिनुहोस् कराई गरेको छ, यदि यहीँनिर मानिदिनुहोस् राहतको व्यवस्था गरेको भए, यहीँनिर सबै व्यवस्था मान्छेको गरेको भए त यति मानिदिनुहोस् अब हतारिएर मान्छे जानुपर्ने स्थिति हुने थिएन। तर यहाँ जे व्यवस्था हुनुपर्थ्यो त्यो व्यवस्था हुन छैन, जसले गर्दा चाहिँ कति व्यक्ति जानुभयो, कति व्यक्ति अहिले पनि रोकिराख्नु भएको छ काठमाडौँमा चाहे विभिन्न सहरमा। विराटनगरका मैले हिजो रेडियोमा सुन्दै थिएँ, विराटनगरका व्यक्तिहरू काठमाडौँका बासिन्दा जो विराटनगरमा अल्पत्र परेका थिए तिनीहरूलाई लिएर बस आउँदै थियो, अनि त्यो बसलाई चाहिँ फेरि मतलब नागढुङ्गाबाट फर्काइदियो। अब मानिदिनु
फर्काइदिएको अवस्था छ।
फर्काइदिएको अवस्था छ। एक त
फर्काइ त दियो, अब ती व्यक्तिहरूको अवस्था अहिले के छ, कसो तिनीहरूलाई अब राहतको बन्दोबस्त गरेका छ कि छैनन्? यस्तो एकदम लापरवाही जस्तो देखिएको अवस्था छ नि त।
होइन, अब सबै कुरा त म सबै कुरा त म भन्न सक्दिनँ, उनीहरूसँग सम्पर्क भएको छैन। अब मिडियाको मार्फत जति जानकारी हुन्छ त्यति मात्रै म भन्न सक्छु। अनि कुरा के हो भने उहाँहरूलाई फर्काइदियो। अब मानिदिनुहोस् अवस्था त मतलब अलि त्यस्तै होला नि, बिचल्लीमै परेको अवस्था। जो मानिदिनुहोस् यहाँ विराटनगरबाट काठमाडौँ आयो, नागढुङ्गा काठमाडौँको ढोका हो, अनि यहाँबाट फेरि फर्काइदियो विराटनगरमा, त्यो मान्छेहरू खुसी होलान्, एकदम खुसहाल होलान् भन्ने त मतलब लाग्दैन मलाई। सबै बेचारा दुखित होलान्, पीडित होलान्, उताबाट आउने श्रम, यताबाट जाने श्रम, फेरि मानिदिनुहोस् अलपत्र पर्ने स्थिति इत्यादि कुरा त मतलब राम्रो त देखिँदैन। त्यसले गर्दा चाहिँ मानिदिनुहोस् एक त आउन दिनु हुँदैन थियो, आउन दियो भने चाहिँ फर्काउनु हुँदैन थियो, बरु जाँच गरेर कसैमा कोरोना छ अथवा कुनै स्वास्थ्य सम्बन्धी समस्या छ जसले गर्दा संक्रमण हुन्छ, त्यो जाँच गरेर भित्र पस्न दिनु पर्थ्यो। त्यो नगरिकन सबैलाई चाहिँ लखेर चाहिँ मतलब मान्छे हो कि गोरु हो, म त बुझ्दै बुझ्दिनँ यो सरकारको यस्तो काम चाहिँ मानिदिनुहोस्। अब यसरी आफ्नो नागरिकसँग गर्नु मिल्छ? कुनै पनि हालतमा गर्न मिल्दैन। अब यी यति मान्छेहरू चाहिँ मतलब म आजै मतलब करिब करिब 50 जना सम्पर्क गरेँ। अस्ति चाहिँ हामीले धनुषा पठाइदियौँ, त्यही भएर चाहिँ अलिक आश जागेर होला कि उहाँ पठाइदिनुहुन्छ। तर चाहिँ गभर्मेन्टले चाहिँ हामी सिडिओसँग सोध्यौँ, सिडिओले मतलब वक्तव्य जारी गरेको छ कि अब चाहिँ मतलब अहिले मानिदिनुहोस् कुनै पास या कुनै बिना पासको कुनै चाहिँ गाडी आवत जावत गर्न दिइँदैन। मतलब केटीहरू मतलब विद्यार्थीहरूको फोन गरेको थियो, मान्छेहरू अरू मान्छेहरू फोन गरेको थियो। अब सबैलाई मैले चाहिँ भन्नु पर्यो कि ए भाइ बहिनीहरू मतलब अहिले चाहिँ केही हुन सक्दैन, अहिले कराई भइसकेको छ, हामी केही गर्न सक्दैनौँ, फेरि विराटनगर जस्तो तपाईँहरूलाई पनि फर्काइदियो भने त्यो अनावश्यक चाहिँ दुःख भोग्नुहुन्छ, त्यही भएर अहिले 2-4 दिन बस्नुहोस्, पछि देखल जाला भनेर चाहिँ मतलब उनीहरूलाई एक खालको आश्वासन दिनु पर्यो। यो स्थिति एक खालको चाहिँ मतलब व्यथितिको स्थिति छ।
हस् झाजी, यहाँले समय दिनुभएकोमा निकै निकै धन्यवाद दिँदै अब अन्त्यमा तपाईँले जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
अनि जनतालाई कोरोनाको महामारीबाट सरकारले जुन लकडाउनको घोषणा गरेको छ त्यो लकडाउनलाई पालना गर्दै नेपालमा एक खालको मतलब हामीसँग जति विपन्न हामी छौँ, जति हामीसँग साधनको अभाव छ, त्यो यदि लकडाउन गरेर अलिक प्रिकसन नगरेको भए चाहिँ हामी फस्थ्यौँ। तर जे होस् हामी प्रिकसन गरेर राज्यले लकडाउनको एउटा व्यवस्था गरेर चाहिँ मतलब अलि हामी त्यति मतलब डेन्जर जोनमा गइसकेका छैनौँ। त्यसरी लकडाउनको जुन घोषणा छ त्यसलाई पालन गर्ने। दोस्रो, यो गभर्मेन्टको बारेमा चाहिँ तपाईँहरूले चिन्ता गर्नु पर्दैन। यो पार्टीले एउटा चाहिँ निष्कर्ष निकाल्छ र एउटा चाहिँ निष्कर्ष निकालेर सरकार मतलब अब या यो सरकार चल्ने स्थिति हुन्छ भने त्यो पनि छलफल गरेर चाहिँ त्यसलाई चलाउने कि के गर्ने, या होइन भने चेन्ज गर्ने स्थिति हुन्छ भने त्यो पनि विधिवत मानिदिनुहोस्। अब त्यो प्रक्रियागत ढङ्गले चाहिँ यसको एउटा निकास पनि हुन्छ। कम्युनिस्ट पार्टी फुट्दैन पनि, सरकार पनि चल्छ, कम्युनिस्ट पार्टी फुट्दैन पनि। यद्यपि यही बिचमा चाहिँ प्रतिगमन चाहनेहरू विभिन्न ढङ्गले चाहिँ मनसुबा बनाइरहेका छन्, तर तिनीहरूले बुझ्नु पर्यो कि हामी चाहिँ सबै दुःख भोगेर चाहिँ यो लोकतन्त्र ल्याएका छौँ, गणतन्त्र ल्याएका छौँ, सङ्घीयता ल्याएका छौँ। यो हामी चाहिँ यसलाई चाहिँ कुनै जोखिममा हामी पर्न दिँदैनौँ र हामी चाहिँ निश्चित रूपमा चाहिँ मुलुकलाई एउटा गन्तव्यमा पुर्याउँछौँ, एउटा सकारात्मक ढङ्गले अगाडि बढाउँछौँ। यही हाम्रो तपाईँको मतलब यो अनलाइनबाट चाहिँ हाम्रो सन्देश जनतामा जाओस्। धन्यवाद, नमस्कार।
हस् नेताजी, समय दिनुभएकोमा यहाँलाई बहुत बहुत धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाका नेता तथा पूर्व मन्त्री रामचन्द्र झाजी। उहाँसँग हामीले अहिलेको वर्तमान राजनीतिक परिप्रेक्ष्यमा भइरहेका घटनाक्रमहरूको बारेमा समसामयिक विषयमा रहेर चर्चा गऱ्यौँ, छलफल गऱ्यौँ। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र म कार्यक्रम प्रस्तोता अजय शाह यहाँहरू माझबाट बिदा चाहन्छु। अहिले कोरोनाको महामारीमा लकडाउनको अवधिमा सबैजना घरमै बसौँ, सुरक्षित रहौँ र यो कोरोना भाइरसको जुन यो विश्वव्यापी लडाइँ छ त्यसलाई हामीले घरमै बसेर सुरक्षित रहेर जित्न सक्छौँ। हस्त, शुभरात्रि।